माननीय सभामुख महोदय, माननीय सभा सांसदज्यूहरू, आज 2080 साल असार 13 गते बिहान 11 बजे बोलाइएको बैठक, त्यस पछाडि 1 बजे, त्यो पनि सत्तारूढ पार्टीको दलका नेताको दलको बैठकको कारणले 2 घन्टा पर गयो। त्यस पछाडि फेरि 3:30 बजेको नोटिस आयो, त्यो पनि पर गएर आज 5 बजेको नोटिसमा हामी यति भए पनि जम्मा भएर फेरि छलफलमा भाग लिने जुन मौका पाइयो त्यसको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। सभामुख महोदय, आज असार बर्सात सुरु हुनु बित्तिकै अघिल्लो साल पनि त्यस्तै भयो र यसपालि पनि मुलुकको विभिन्न ठाउँहरूमा विभिन्न जिल्लाहरूमा बाढी पहिरोका कारणले धेरै जनताहरूले ज्यान गुमाउन पर्ने अवस्थाहरू सिर्जना भयो र अझै पनि धेरै व्यक्तिहरू पत्ता लागिरहेको अवस्था छैन, न उहाँहरू जीवित हुनुहुन्छ अथवा उहाँहरूको अवस्था के छ भन्ने कुराहरू अहिलेसम्म अज्ञात छ। उहाँहरूको छिटो पत्ता लागोस् कामना गर्न चाहन्छु। जीवन चाहिँ गुमाउनु भएका व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। त्यस्तै आजको 2080-81 को बजेट वक्तव्यमा नीति तथा कार्यक्रममा जे आयो निजी वक्तव्यमा त्योभन्दा धेरै फरक आयो। नीति तथा कार्यक्रममा सरकारको तर्फबाट जे आयो, मुख्य के भन्छ आर्थिक मामला मन्त्रीज्यूको तर्फबाट, त्यसमा धेरै राम्रा शब्दहरू चयन गरेर असाध्यै राम्रो भाषा मिलाएर हामीलाई पनि एकदम आश्वस्त हुने गरी केही त हुन्छ कि क्या हो यसपालि, यो दोस्रो चाहिँ नै के भने कार्यकालको पहिलो बजेट जे आउँदैछ त्यो बजेट चाहिँ नि अब साँच्चीकै नै राम्रो एउटा ट्र्याकमा आउँदैछ कि भन्ने एकदमै विश्वास लागिरहेको थियो। हामी त्यही विश्वासमा परेका थियौँ। तर आज के बजेट आयो भने असाध्यै असन्तुलित, पक्षपाती, अवैज्ञानिक, न समावेशी छ, न के छ न के छ, काहीँ मन अडाउने ठाउँहरू रहेन। त्यसले गर्दा आज हामी प्रतिपक्ष सबै साथीहरू हामी चिन्तित त छौँ नै छौँ। त्यति मात्रै होइन, सत्ता पक्षकै साथीहरूसँग पनि मान्यज्यूहरूसँग भेट्दाखेरि उहाँहरूले अब के गर्ने, यो संसदीय व्यवस्थै यस्तै छ, न हामी तपाईँहरूको कुरालाई समर्थन गर्न सक्छौँ न हाम्रो कुरा राम्रोसँग राख्न सक्छौँ, यस्तो पो बाध्यता छ त, यो संसदीय अभ्यासै कस्तो अभ्यास हो भन्ने खालको ढङ्गबाट भनेपछि यो कस्तो बजेट आएछ यो हामीले अहिले चाहिँ के भने हामीले बेहोर्नु परिरहेको छ। त्यसैले हिजोको यो 1 गतेको बजेट वक्तव्य पछाडिको पहिलो बैठक असारको 12 गते सुरु भयो। असारको 12 गते नै प्रतिपक्षको तर्फबाट सदन स्थगित हुने गरी अथवा अवरुद्ध हुने गरी जुन खालको गतिविधि आइसके पछाडि सत्तारूढ पार्टीका मुख्यमन्त्री लगायत मन्त्रीज्यूहरूले जुन ढङ्गबाट एउटा रेस्पोन्स अथवा जिम्मेवारी लिनुपर्ने हो त्यो खालको चाहिँ जिम्मेवारी उहाँहरूले लिनुभएको र महसुस गर्नुभएको जस्तो हामीलाई पनि लागेन। अब अहिले हामी के भन्छौँ भने हामी एकजना दुईजनाको मात्रै कुरा गरिरहेका छुइनँ, मेरो निर्वाचन क्षेत्रमा कति पर्यो परेनसँगको कुरा गरिरहेका छुइनँ। हामीले के भनेका छौँ भने तपाईँ जो मुख्यमन्त्री मन्त्रीज्यूहरू हुनुभयो तपाईँहरू आफ्नो क्षेत्रको मात्रै मन्त्री मुख्यमन्त्री हो कि सिङ्गो बागमती प्रदेशको मुख्यमन्त्री हो, त्यो कुरा नै वास्तवमा प्रष्ट भएन। तपाईँहरू त एउटा सानो घेरामा पो त चाहिँ के भने आफू खुसी हुने अथवा त्यहीँ मात्रै चाहिँ नि आफू बेटिन खोज्ने, त्यहीँ मात्रै चाहिँ नि के भने भोलिको भविष्य त्यहीँबाट मात्रै छ भनेर हेर्नु भएको हो कि सिङ्गो बागमती प्रदेशलाई हामीले त के खोजेका थियौँ भने, हामी त केही भन्दै भन्दै आयौँ भन्दै थिएँ मैले, हामी त के खोजेका थियौँ भने यो बागमती प्रदेशलाई साँच्चीकै मुलुकको एउटा अग्रणी प्रदेश बनाऊ भनेर खोज्दा खोज्दै बजेटले त्यो खालको सङ्केत गरेको हामीले पाएनौँ। र धेरै त्यस्ता योजनाहरू मैले के भनेको थिएँ भने म पनि केही समय मन्त्री भएको थिएँ, मैले उहाँहरूसँग प्रष्टसँग भनेको थिएँ तपाईँहरू एउटा उदाहरणीय प्रस्तुत गर्नुहोस् जसले अबको 4 वर्ष सजिलो होस्। कुनै पनि दललाई स्पष्टसँग बहुमत छैन, कोही पनि प्रतिपक्षमा बस्ने, कति बेला को सत्ता पक्षमा बस्ने यो खेल भइरहन्छ भनेर पनि भनेको थिएँ। त्यही सिलसिलामा 47 दिन पछाडि म पनि प्रतिपक्षमा बस्या हो भनेर मैले पनि के भने त्यो कुराहरू उहाँहरूलाई जानकारी गराएको थिएँ। त्यति मात्रै होइन, उहाँहरूले हामीलाई यो बजेट आउनुभन्दा अगाडि तपाईँहरूको पनि केही छ भने ल्याउनुहोस्, तपाईँहरूको पनि राय सल्लाह चाह्यो, तपाईँहरू दलको नेताहरू आउनुहोस् भन्नु, वाह कस्तो स्वस्थ खालको, म त बडो राम्रो खालको चाहिँ सबै अभ्यासहरू सुरु गर्न थाल्नुभयो मन्त्रीज्यूहरूले, मन्त्रीमण्डलले भनेर एकदम आश्वस्त हुँदै हुँदै थिएँ। तर पछि के भयो भने यसरी हामीलाई त फोन गर्दा पनि भेट्न सुद्धा पनि गाह्रो मान्ने अवस्था सिर्जना भयो। उहाँहरू कहाँ अल्मलिनु भयो, अल्मलिनु भयो मन्त्रीज्यूहरू, हामीले बुझ्नै सकेनौँ। त्यो खालको ढङ्गबाट उहाँहरू प्रस्तुत हुनुभयो र अहिले मैले जे भने त्यो चाहिँ नि के भने यो वास्तविकता हो। आज मुलुक, म राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि तर्फबाट छु, हाम्रो पनि हामी यहाँ 13 जना मान्यहरू यो सदनमा अहिले उपस्थित छौँ र 13 जना मान्यज्यूहरूलाई सोद्धा एउटा मान्यज्यूले त मेरोमा त करिब करिब पैसा छैन भन्दा नि हुन्छ, 7-8 लाख कति परेको छ थाहा छैन भन्नुभयो। र मैले त्यति बेला के भनेको थिएँ भने मैले क्याबिनेटमा पनि आफ्नो कुरा राखेको थिएँ र मैले मुख्यमन्त्रीसँग भनेको थिएँ यो बजेट यो ओडाले पनि ओडा सदस्यले गर्ने खालको त्यो 2 लाख 5 लाख 10 लाख के बजेट हालेको, कमसेकम 25 लाखभन्दा माथि हालौँ न भन्दाखेरि 25 लाख होइन मान्यज्यू मन्त्रीज्यू 50 लाखभन्दा माथि गर्ने, प्रदेशले योभन्दा सानो नगर्ने भन्नुभएको थियो। तर आज हेर्दै जाँदा के देखियो भने 5 लाखसम्मको बजेट यो हरियो पुस्तिकामा देखियो। यो के गर्न खोज्नु भएको? उहाँहरूले के भन्नुभएको छ, यसपालिको बजेट पनि 60% भन्दा माथिको उहाँहरूले खर्च गर्न सक्नुहुन्न पुँजीगत खर्च भने यो 12,000 भन्दा बढी चाहिँ नि के भने यो योजनाहरू कसरी सम्झौता गर्ने? एउटा मन्त्रालयमा 12-13 जना कर्मचारी हुनुहुन्छ, त्यहाँ ड्राइभर, त्यहाँ सहयोगीदेखि सबै कुरा, अब बाँकी रहेको कर्मचारी कतिले काम गर्ने हो भन्ने कुरा र यो वर्षभरिमा कसरी काम हुन्छ होला भन्ने कुरामा हामीलाई यो के भने यो सुरु सङ्केतै चाहिँ नि उज्यालो आज दिनको बिहानीलाई हेरेर हामीले दिनको आकलन गर्ने कुरा हो। त्यो दिनको आकलन चाहिँ आज बिहानीले हेर्दाखेरि राम्रो शुभ सङ्केत देखिरहेको अवस्था छैन। त्यसैले हामी के भन्छौँ, अब यो प्रदेशको कुरा के के हो त, यसलाई दिगो विकास कसरी गर्ने, यो समृद्ध बागमती कसरी बनाउने भन्ने बारेमा उहाँहरूले प्रतिपक्षको कुरा सुन्नै भएन, आफ्नो दलको पनि सुन्नु भएन। वास्तवमा यो बजेट उहाँहरूले मैले काहीँ काहीँ मिडियामा सुने, यो सरकारको काम हो विकास निर्माण भनेको, यो सांसदहरूको कामै होइन। यो सांसदहरूको काम भनेको त नीति बनाउने, कानुन बनाउने, अब त्यही खालको चाहिँ नि अभ्यास गर्ने हो। संसदमा अरू कुराहरू हुने होइन। बजेट कसरी ल्याउने, विकास कसरी गर्ने, बजेट कहाँ कहाँ दिने, कुन ढङ्गले दिने, विकास के गर्ने भन्ने कुरा सबै सत्ता पक्षको र मन्त्रीमण्डलको काम हो, यो अरूको होइन, सत्ता पक्षको पनि होइन करिब करिब भएर भन्नुभयो। मैले त्यही कुरालाई के भन्छु भने त्यसबेर तपाईँहरूले बजेट किन सदनमा ल्याएको, त्यसको के अर्थ हो, किन सदनलाई सुनाउनु भएको, किन हाउसमा प्रस्तुत गर्नुभएको र हाउसमा प्रस्तुत गरेपछि किन छलफलको व्यवस्था गरेको, किन चाहिँ त त्यसपछि के भने अपनत्व लिने गरी यहाँबाट पास गर्नुपर्ने त्यो किन जिम्मेवारी दिनुभएको? यो निजे यो कानुनै परिवर्तन गरिदेऊ न, मन्त्रीमण्डलले त्यो गरेर ल्याउनुहोस् अनि मन्त्रीमण्डलमै बजेट प्रस्तुत गर्नुहोस्, मन्त्रीमण्डलमै छलफल गर्नुहोस्, त्यहीँबाट लागू गर्नुहोस्। हामी खालि कानुन मात्रै बनाउँछौँ भइहाल्यो भने यो खालको गतिविधिहरू मैले न्युजमा र मिडियाहरूमा के के भन्छ तपाईँको इन्टरभ्यूहरूमा यहाँ एकदमै जिम्मेवार मन्त्रीज्यूहरूले बोलेको कुराहरूलाई मैले यो भन्न खोजेको। त्यस भएर हामी के भन्छौँ भने तपाईँहरूले ल्याउनु भएको बजेट हाउसमा ल्याउनु भएको छ, छलफल गरौँ, त्यस पछाडि अपनत्व लिन सक्ने गरी यहाँबाट पास गरेर पठाउँ।
हाम्रो कुरा सजिलो छ, हामीले यहाँ ल्याउनु भएको कुरामा विरोध गरे होइन। हामीले के भन्न खोजेको हो भने यसलाई प्रक्रियागत ढङ्गबाट सबै कुरा मिलाएर लिएर जाउँ, सबैको मन राखिदिनुहोस्। हो, हामीलाई थाहा छ सत्ता पक्षले अलिकति बजेट बढी चलाउने लिने गर्ने त्यो कुरा हुन्छ, हामी भए पनि गर्ने हो। तर सत्ता पक्षले त्यो गर्ने भन्दैमा प्रतिपक्षलाई चाहिँ के भने जेरो बनाउनु पर्ने, एकदमै नेग्लेक्ट गर्नुपर्ने, एकदमै चाहिँ तिमीहरू केही पनि होइनौ भन्ने खालको जुन खालको वातावरण बनाउनु भयो त्यो कुरामा चाहिँ हामीलाई अब्जेक्सन हो। अब बागमती प्रदेश कसरी समृद्ध हुन्छ त, के के कुरामा गर्ने त भन्ने कुरामा उहाँहरूले हामीसँग पनि गर्नु भएन। आज म पनि के भने भ्यालीबाट, काठमाडौँ भ्यालीबाट प्रतिनिधित्व गर्छु। काठमाडौँ भ्यालीको आफ्नै कथा व्यथाहरू छ। त्यहाँ पर्यटक सबभन्दा बढी कहाँ आउँछन् भने त्यही भ्यालीमा आउँछ, त्यही काठमाडौँमा आउँछ। नेपालकै सबैभन्दा धेरै पर्यटक आउने ठाउँ छ। न यो सरकारले त्यहाँ पशुपतिमा के गर्नुपर्छ भनेर सोध्छ, न यहाँ यो सरकारले यो स्वयम्भूमा के गर्नुपर्छ भनेर सोध्छ, न त्यहाँ चाहिँ विभिन्न देवी देवताहरू मन्दिरै मन्दिरको देश भनेर चिनिने काठमाडौँमा न त्यस्तो खालको सम्बोधन छ। त्यो चाहिँ के भने कसलाई थाहा हुन्छ भने त्यहाँबाट प्रतिनिधित्व गरेर आउनुभएको माननीयज्यूहरूलाई कमसेकम आफ्नो क्षेत्रको बारेमा थाहा हुन्छ। जसरी रसुवादेखि दोलखादेखि चितवनको चाहिँ त्यो तल्लो भेगसम्मबाट प्रतिनिधित्व गरेर आउनुहुने, जहाँ चाहिँ नि भारतसँग पनि जोडिने ठाउँबाट प्रतिनिधित्व गरेर आउनुहुने मान्यज्यूहरूलाई आफ्नो क्षेत्रको बारेमा ज्ञान हुन्छ। त्यस भएर तपाईँहरूको कुरा के हो भन्दाखेरि यो छ भनेर भन्दा त्यसलाई छानेर सटिङ गरेर यो चाहिँ प्राथमिकताको आधारमा यो चाहिँ गरौँ है भनेर सल्लाह गर्दा हुन्छ। यो सबै चाहिँ गर्न सकिँदैन भन्दाखेरि हुन्थ्यो नि त। आखिर त्यो चाहिँ नभएर कता कताबाट को कोलाई स्रोत बनाएर के के गरेर योजना हाल्ने हो भने हाम्रो अर्थ के रह्यो र यो किन हाउसमा प्रस्तुत गर्नु पर्यो हो, यसको पनि हामीले जवाब खोज्यो। आज हाम्रो मुलुक देश भूमि भएर मात्रै देश हुने होइन, जनता भएर मात्रै हुने होइन भने जस्तो हाम्रो रीति रिवाज संस्कृति परम्परा यी सब कुराहरूमा मुलुक अडेको हुन्छ। आज त्यो काठमाडौँ भ्यालीमा त्यो नेवार दाजुभाइहरूले त्यहाँका सभ्यता सम्हालेर बसेको गुठी चलाउन गाह्रो परिरहेछ। त्यहाँ बाजाहरू त्यहाँ उहाँहरूको संस्कृति अनुसारको पूजाआजा चलाउन गाह्रो भइरहेछ। त्यो कुरामा कहीँ पनि सम्बोधन भएको देखिँदैन। यो सबभन्दा सिरियस कुरा हो। किनभने त्यो बाजा गाजा त्यो चाहिँ परम्परालाई चाहिँ निरन्तरता दिनको लागि तल तलको पिँढीहरूलाई चाहिँ सिकाउँदै लानुपर्छ, त्यो क्लासै चलाउनु पर्ने हुन्छ, त्यहाँ बाजागाजाहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो कुरामा एउटा कुरा हेक्का रहोस्, गुठीको बारेमा समस्या आउँदा मुलुकले नै र राज्यले सरकारले घुँडा टेक्न परेको अवस्था त्यही नेवारहरू उठेर हो। त्यसकारण नेवारहरूलाई जिस्काउने काम गर्नुहुन्न भन्ने कुरा म यो सबैलाई जानकारी गराउँछु। त्यस्तै यो समावेशी छैन, यसले उठाएका कुराहरूले वास्तवमा बागमती प्रदेश सिङ्गो प्रदेशको चाहिँ के भने समृद्ध हुनको लागि यो कोसे ढुङ्गा साबित हुन सक्दैन। यो पाराले जाने हो भने तछाड मछाडकै मात्रै परम्परा चल्छ। भोलि आउने अर्को सरकारले त्यस्तै खालको गर्ला। अब यो एउटा कुरालाई चाहिँ म अझ पनि के भन्छु भने अहिलेसम्म केही बिग्रेको छैन, तपाईँहरूले सम्हाल्नुहोस्। यो सम्हाल्ने जिम्मा चाहिँ सत्ता पक्षलाई नै छ। यो सम्हाल्ने कुरा सम्हालेर लिएर जान सक्नुभयो भने आज 13 गते हो, असारमा सबै कुराहरू हामी सल्टाएर जान सक्छौँ। अर्को कुरा, हामीले 5 लाखसम्मको योजना मेरो आफ्नै एउटा क्षेत्रमा के रहेछ भने यो अब नामै भनौँ फुलबारी खानेपानी आयोजना, यो विगत 3 वर्षदेखि यसमा चाहिँ पैसा पर्दै आएको रहेछ। 1.5 करोड रुपियाँ यसमा पैसा परिसकेको छ। तर आज यसमा यो पुस्तिकामा नामै छैन, त्यसमा पैसै परेन। नपरेपछि के हो भनेर खुल्दुली भयो। मन्त्रीज्यूलाई पनि भेटेँ मैले, सचिवज्यूलाई पनि भेटेँ। हुँदा हुँदा के रहेछ भने त्यहाँ 2 लाख रुपियाँ छुट्याइएको रहेछ। 2 लाख रुपियाँ छुट्याइएपछि योजना चाहिँ के भन्छ, बाटो चाहिँ बन्द भएन अरे। तर के गर्यो भने त्यो किताबमा 2 लाख भएर लेख्न मिलेन अरे। कस्तो बजेट छुट्याउन थाल्नुभयो? मैले त 5 लाख त कम्तीमा होला भनेको त 2 लाखसम्म पनि योजनामा पैसा चाहिँ छुट्याउनु भएको अवस्थाहरू सिर्जना भयो। त्यस्तो चाहिँ अवस्थाहरू रहेछ, त्यस्तो छ। त्यसैले अब यो पर्यटन क्षेत्रमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ। त्यसमा चाहिँ अब रसुवाका विभिन्न गाउँहरूदेखि, त्यो मलाई पनि थाहा छ धेरै गाउँहरू त्यस्ता छन्, सिन्धुपाल्चोकमा त्यस्तै ठाउँहरू छ, त्यस्तै दोलखामा त्यस्तै ठाउँ छ। भनेपछि यो हाम्रो प्रदेश पर्यटनमा असाध्यै, कृषिमा त्यस्तै छ, पर्यटनमा त्यस्तै छ। हाम्रो रीतिरिवाज संस्कृति हेर्न आउने हो। त्यसैले पर्यटकहरूलाई, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई हामीले के गर्न सक्छौँ भने यही क्षेत्रमा गर्न सक्ने हो। र स्वास्थ्य, शिक्षा, यी धेरै कुराहरू छन्। अब यहाँ के देखिन्छ भने मन्त्रीज्यूहरूलाई सजिलो हुने भएर हो कि मुख्यमन्त्रीज्यूहरू अथवा सरकारलाई सजिलो हुने भएर हो कि अबन्डाको चिजहरू राखिदिने अनि पैसा ढ्याक्कै एउटा ब्लकमा राख्ने, पछि व्यवस्था गर्ने भन्ने। अनि झन् यो त हाउसमा न चर्चा हुन्छ न परिचर्चा हुन्छ, के हुन्छ, सिधै आफ्ना मान्छेहरूलाई र आफ्नो चाहिँ कमिटीहरूमा कहाँ कहाँ के के भनेका छन् त्यही त्यही ठाउँमा चाहिँ सम्बोधन गर्न मिल्ने गरी त्यो व्यवस्थापन गरेको धेरै ठाउँहरू देखिएको छ। यस्तो खालको चाहिँ तपाईँहरूले यो के गर्न खोज्नु भएको हो? त्यसैले हामीले भनेका छौँ, हामी अब अहिले यो परिस्थिति पनि त्यस्तै छ, म पनि धेरै लामो कुरा नगरौँ जस्तो लाग्छ। र यो जे खालको सुरुवात भयो बजेट सम्बन्धी, त्यसलाई चाहिँ के भने सकारात्मक रूपमा लिइदिनुहोस्, तपाईँहरूले राम्रो ढङ्गले सोचिदिनुहोस्। त्यस पछाडि अनि हामीले पनि के भने जिम्मेवार ढङ्गबाट हामी विपक्षीहरू पनि उपस्थित हुन, आफ्नो प्रस्तुति गर्न हामी तयार छौँ। हामी पनि जिम्मेवार ढङ्गबाट हेर्नुहोस्, जसरी तपाईँहरूले निर्वाचन जितेर आफ्नो क्षेत्रबाट आउनु भएको छ अथवा जसरी जुन जुन प्रक्रियाबाट अथवा भन्नाले पार्टीगत रूपमा समानुपातिक ढङ्गबाट जसरी मान्यज्यूहरू आउनु भएको छ, त्यसै गरी सबै मान्यज्यूहरू आउनुभएको हो। यहाँ कसैलाई पनि आग्रह पूर्वाग्रह यो त्यो भनेर हेर्न पर्ने कुनै जरुरी छैन। यो एकदमै ख्याल गर्नुहोस्। त्यो कुरालाई तपाईँले मनन गरिदिन सक्नुभयो, ख्याल गरिदिन सक्नुभयो भने वास्तवमै के हुन्छ भने यो चाहिँ राम्रो चिज बन्दै जान्छ। र यो संसदीय अभ्यास हामी त हुन त हेर्नुहोस्, यो सङ्घीयता खारेज हुनुपर्छ भनेर आएको। हामीले त यसलाई त अलि सहिलो सहिलो बनाइदिनु भएको हो कि यो मन्त्री परिषदले भन्ने पो लागिरहेको छ त हामीलाई। यस्तै प्रक्रियाले चाहिँ के हो भने विभाजन हुँदै जाने हो, सबैतिर भद्रगोल हुँदै जाने हो। भद्रगोल भएपछि पो जनतामा पनि गएर देख्नुभयो त हामीलाई बजेट किन किन दिने हामीलाई, हामी त विपक्ष भएको छौँ अहिले भन्न पाइरहेको छ, हामीलाई के बिग्रिएको छ, हामीले त्यही कुरा गर्ने होला। त्यसमा भएर यस्तो नगर्नुहोस्। म पनि के भने जतिन्जेल बसिन्छ राम्रैसँग बस्ने हो, त्यो त इस्युमा आउने हो। अहिले हाम्रो मेजोरिटीले यहाँ संसद भङ्ग हुने अवस्था छैन, यहाँ सङ्घीयता भङ्ग हुने अवस्था न हाम्रो सङ्घमा भएको उपस्थितिले पुग्ने हो। त हामीले के बुझाएको छौँ भने जतिन्जेल गर्छौँ राम्रै गर्छौँ, तर के चाहिँ हो भने अन्ततोगत गर्ने चाहिँ त्यो हो। अब चुनावभन्दा हामी पर आइसक्यौँ, एक वर्ष नाघेर यता आइसक्यो। अब कमसेकम 3.5-4 वर्ष पछाडि मात्रै चुनाव हुन्छ, 3.5 वर्षपछि हल्ला होला, एउटा माहौल बन्ला, 4.5 वर्षपछि 4 वर्षपछि चुनाव हुन्छ भने यो बिचको समयमा कमसेकम मुलुकको लागि केही गर्न सकिन्छ, विकास निर्माण राम्रोसँग गरेर लैजाउँ, तपाईँ हामी मिलेर जाउँ भनेर सत्तापक्षसँग भनेकै हो मैले। तर यो अवस्था सिर्जना गर्नु भएन, यो दुर्भाग्य हो, यो सत्तापक्षले यो बुझ्नुपर्ने कुरा हो। त्यसैले अब मैले हाम्रै क्षेत्रमा यस्तो कोर एरियाहरू छ, मैले प्रतिनिधित्व गर्ने अथवा मलाई जिताएर पठाएको क्षेत्रको कुरा गरेँ, मेरो क्षेत्र, म चाहिँ मेरो क्षेत्र भन्दिनँ, मलाई त्यस्तो भन्न मन लाग्दैन, मलाई भन्न आउँदैन। जहाँबाट प्रतिनिधित्व गर्छु अथवा जहाँबाट मलाई चाहिँ प्रतिनिधित्व गराएर पठाउनु भएको छ त्यो ठाउँमा पनि त्यस्तै खालको नेवारहरू महानगरपालिकाको वडा पनि पर्छ, यतापट्टि चाहिँ नि अर्को नगरपालिकाको एउटा वडाहरू पनि पर्छ। त्यस्तो ठाउँमा र त्यहाँ धेरै जस्तै भनौँ त्यहाँ रीतिरिवाज संस्कृतिको कुरा गर्नुपर्दा स्वयम्भूको कुरा तपाईँहरूले बुझ्नु भएकै छ। मैले पनि एउटा योजना बनाएको थिएँ, त्यो योजना त अब आफू नै गएपछि गयो होला, तपाईँहरूले पनि त्यसलाई उ गरिदिनु भए हुन्थ्यो होला। खानेपानीको ठुलो समस्या छ काठमाडौँमा। त्यस पछाडि अर्को समस्या भनेको त्यहाँ करिडोरहरू चाहिँ घोषणा नगरिदिँदाखेरि करिडोरमै चाहिँ खोलाको छेउछेउमा घरहरू बनेर भोलि करिडोर नबन्ने अवस्थाहरू सिर्जना भइसकेको छ। त्यहाँ पनि भूस्खलनहरू अथवा चाहिँ नि पहिरोहरू लागेर मान्छेहरू बेला बेलामा चाहिँ यो दैविक प्रकोपमा परेर वर्षायाममा चाहिँ नि आफ्नो जीवन गुमाइराखेको अवस्थाहरू छ। काठमाडौँमा समस्या छैन, काठमाडौँमा पनि विकास गर्नुपर्छ र भन्ने तपाईँहरूले सोचेर यहाँ हाउसमा बसेर सोचेर हुँदैन। त्यहाँका मान्छेको नि इच्छा आकाङ्क्षाहरू अभिलाषाहरू धेरै छ, त्यसलाई हामीले एड्रेस गर्नुपर्छ। बजेट जति उठाउने काठमाडौँबाट अनि पैसा जति सबै आफ्नो क्षेत्रमा हाल्न चाहिँ भएन। यो के हो भने हो हामीले काठमाडौँबाट उठाएर सबै काठमाडौँमा खर्च गर्नुपर्छ भने होइन, तर त्यहाँबाट उठेको पैसालाई समानुपातिक ढङ्गबाट भूगोललाई, जनसङ्ख्यालाई हेरेर मिलाएर हामीले बजेट विनियोजन गर्नुपर्छ भने हो। हामीले सबै काठमाडौँलाई दिनुहोस् चाहिँ भने होइन, तर उठेको ठाउँ पनि हेर्नु पऱ्यो नि, उठाउने ठाउँलाई पनि ख्याल गर्नु पऱ्यो नि। स्रोत बिगार्दै जाने अनि विकास अन्त गर्दै जाने, त्यसले के हुन्छ? आज सबै माइग्रेट भएर सहर एरियामा जनता आइराखेको अवस्था छ अथवा चाहिँ नागरिकहरू बसाइसराई गरिराखेको अवस्था छ। त्यसलाई कसरी टिकाउन सकिन्छ त्यो पनि हेर्नु पर्यो। पर्यटकीय हिसाबले त्यहाँ आय आर्जनको व्यवस्था हुने गरी गाउँठाउँमा कसरी व्यवस्था गर्ने, होमस्टेहरू चलाउने अथवा के के चलाउन सकिन्छ त्यसलाई पनि विकास निर्माण पूर्वाधार कसरी पुर्याउने त्यसलाई पनि हेर्नु पर्यो। जहाँबाट स्रोत चाहिँ प्राप्त भइरहेछ त्यो स्रोत नपुगिरोस् नटुटोस् भनेर स्रोतको ठाउँमा पनि, स्रोत आइराखेको ठाउँमा पनि सम्बोधन गर्नुपर्ने हुन्छ। तर विशेष गरी उपेक्षित नै भएको छ काठमाडौँ जिल्ला। अब यहाँ मैले कुरा गर्नुपर्दा के के मन्त्रीज्यूहरूले, अब नामै लिएर नभनेर के के मन्त्रीज्यूहरूले थोरै थोरै बजेट भएर के के ठाउँमा चाहिँ हालिदिनु भएको छ, उहाँहरूलाई धन्यवाद छ। तर धादिङमा मात्रै, नुवाकोटको पनि विशेष एउटा क्षेत्रमा मात्रै, सिन्धुपाल्चोकको पनि विशेष एउटा क्षेत्रमा मात्रै बजेट जानुपर्ने कारण चाहिँ के हो? त्यो चाहिँ कारण किन पर्यो? आफू मात्रै चुनावी सुरक्षित हुने ठाउँ हो कि क्या हो त्यो? यो राजनीतिले यस्तै बनायो भने राजनीतिक प्रक्रियालाई त्यसो भएर भनेको यो संविधानमा धेरै कुराहरूको परिवर्तन सबैले खोजेको छ, त्यसमध्येको परिवर्तन खोज्ने हामी पनि हो। हामीले खोजेको चाहिँ होइन भन्ने, अरूले तपाईँहरूले खोजेको चाहिँ ठिक हो भन्ने त्यो त भएन। प्रक्रियाको शासकीय प्रक्रियाको कुरा होला अथवा अरू धेरै कुराहरूमा यो समयानुकूल बनाउँदै जानुपर्छ भन्ने कुरा गरेका हौँ, त्यतातिरको कुरा नजाउँ। अहिले म बजेटकै सवालमा कुरा गर्नुपर्दा यी विविध कारणहरूले गर्दा मलाई त पर्यो पर्यो भने छिमेकीलाई के परेको छ भन्दा छिमेकीलाई पनि त्यस्तै परेको छ, अर्को छिमेकीलाई के परेको छ मलाई पनि त्यस्तै छ, तपाईँको जस्तै घाउ छ भनेपछि छिमेकी छिमेकी मिलेको अवस्था सिर्जना भएको छ। यो तपाईँहरूले बुझिहाल्नु भएको छ। त्यसैले हिजो पनि सदन हामीले अवरुद्ध गऱ्यौँ। हाम्रो कुरालाई केही न केही रूपमा एड्रेस गरिदिनुहोस्, समय छ, हामी पनि तपाईँहरूसँग बसेर के भने एउटा प्रक्रियामा अगाडि जानको लागि अथवा यसलाई सहजता दिएर बागमती प्रदेशलाई समृद्ध बागमती प्रदेश, यो हाम्रो प्रदेश हो, यो सब सदनले सबैको न्याय गर्छ भन्ने अवस्था सिर्जना गरिदिनुहोस् भन्ने हाम्रो जोरदार माग हो। यो मागमा तपाईँहरूको सत्ता पक्षको कुनै न कुनै प्रकारको हामीसँग हामीलाई बोलाउने अथवा हामीलाई राखेर केही कुरा गर्ने अवस्था सिर्जना नभएसम्मको लागि यो सदन हामी अवरुद्ध गर्छौँ, हामी यो सदनलाई चल्न दिँदैनौँ भन्दै हाम्रा कुराहरूलाई ध्यानपूर्वक सुनिदिनु भयो। माननीय सभामुखज्यूलाई हार्दिक हार्दिक धन्यवाद। यति बेला भए पनि हामीले हाम्रा कुराहरू राख्न पायौँ र सत्ता पक्षले पनि यो कुरालाई सहयोग पुर्याइदिनु भयो र हाम्रो कुरा सुनिदिनु भयो। विशेष गरी मन्त्रीज्यूहरू नै मात्रै धेरै हुनुहुँदो रहेछ, मन्त्रीज्यूहरू र केही मान्यज्यूहरूको अगाडि सत्ता पक्षलाई नै सुनाउने मौका पाइयो। यसको लागि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।